तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र म तपाईँहरूलाई यति बेला आजको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। जतिजना नानीहरू अनलाइन अनि जुम, युट्युबबाट जोडिनु भएको छ अनि यहाँ आउनुभएको छ, म सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। र हामी आज जसै यो अनलाइन सेलमा जोडेका छौँ र हामीले ब्रुड अफ भाइपरको अध्ययनलाई गरिरहेका छौँ। सो मैले तपाईँलाई अस्ति एउटा कुराहरू भनिरहेको थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तको दिनमा चाहिँ दुई किसिमको जेनेरेसन खडा हुन्छ, दुई किसिमको जेनेरेसन खडा हुन्छ। अनि एउटा चाहिँ ज्योतिको सन्तान हो अनि अर्को चाहिँ अन्धकारको सन्तान हो। सो अन्धकारको सन्तान र ज्योतिको सन्तानमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ अन्धकारको सन्तान चाहिँ आजको दिनमा दुष्टतामा झन् खराब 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 ठगेर र ठगिएर त्यत्तिकै बढ्दै जान्छ। तर ज्योतिको सन्तानहरू चाहिँ यति बेला प्रज्वलित हुने समय हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ दुई किसिमको सन्तान यो पृथ्वीमा अब देखा पर्ने समय आएको छ। सो आज हामीले सिक्दै गरेको चाहिँ ब्रुड अफ भाइपरलाई हामीले सिक्दैछौँ। सो ब्रुड अफ भाइपर किन सिकेको भन्दाखेरि चाहिँ पहिला अन्धकारको सन्तानको चरित्र के हो भन्ने कुरालाई हामीले जान्न जरुरी छ। अनि त्यसको के भन्नु, त्यसको स्ट्रक्चरलाई बुझ्नु जरुरी छ। जे चिज पनि बनिँदै गर्दाखेरि त्यसको एउटा स्ट्रक्चर हुन्छ। स्ट्रक्चर भनेको चाहिँ जस्तो म एउटा मान्छे, मेरो स्ट्रक्चरभित्र चाहिँ के छ भने बोनको स्ट्रक्चर छ। अनि त्यो बोनमाथि नै सबै किसिमको मसल्स, त्यसभित्र नै सबै भेन्स, त्यसभित्र नै त्यसमाथि नै सबै कुराहरू बिल्डअप हुँदै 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 जान्छ। त्यो चाहिँ के हो? मेरो बिल्ड, मेरो स्ट्रक्चर, मेरो बनिने मेरो ढाँचा। सो त्यो चाहिँ त्यो कुरा चाहिँ त्यसरी बनिएको हुन्छ। सो त्यसको यदि ढाँचा छैन भने चाहिँ त्यो चाहिँ एउटा जस्ट ग्यास मात्रै हुन्छ। सो जस्तो कि बेलुनको स्ट्रक्चर हुँदैन, बेलुन चाहिँ ग्यासले फिल गर्छ अनि फुल्लिएर त्यो फुल्लिन्छ, तर त्यो यसो केही एउटा पिनसँग ठोक्यो भने फुटिहाल्छ। त शैतानले पनि जब त्यसको कुराहरूलाई ल्याउन चाहन्छ, त्यसले त्यसको एउटा स्ट्रङ स्ट्रक्चरलाई बनाउन चाहन्छ, एउटा ढाँचालाई बनाउन चाहन्छ। अनि त्यो ढाँचामाथि चाहिँ त्यसले सबै कुरालाई निर्माण गर्न चाहन्छ। सो हामीले सिन अफ जेरोबाम हेर्दैछौँ। सो सिन अफ जेरोबाम चाहिँ एउटा स्ट्रक्चर हो, एउटा स्केलेटन जस्तै हो है, जसमाथि चाहिँ त्यो अरू कुराहरू बिल्डअप हुँदै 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 जान्छ। जस्तो बिल्डिङ बनाउँदाखेरि पनि पहिला बिल्डिङको एउटा स्ट्रक्चरलाई बिल्ड गर्छ, बाहिर पोस्ट हुन्छ, त्यसको कल्युम्स हुन्छ, त्यसको पिलर्स हुन्छ है, त्यसको टेरेस हुन्छ, त्यहाँदेखि त्यसको अरू कुराहरू बिल्डअप हुँदै जान्छ। सो शत्रुले पनि त्यसको काम गर्दै गर्दाखेरि जहिले पनि त्यसले एउटा स्ट्रक्चरलाई तयारी पार्न चाहन्छ, जहिले पनि त्यो चाहिँ त्यसको रणनीति हो। त आज हामीले परमेश्वरको वचनबाट ब्रुड अफ भाइपरलाई सिक्दैछौँ। सो यो ब्रुड अफ भाइपरको पनि एउटा स्ट्रक्चर छ, अनि त्यो स्ट्रक्चर चाहिँ जहिले पनि त्यसले के गर्छ, सुरुदेखि नै त्यसले अधर्मको रहस्यले चाहिँ काम गर्दै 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 आएको छ। सो मिस्ट्री अफ इनिक्विटी भन्यो नि अस्ति हामीले है, सुरुदेखि नै काम गर्दै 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 आएको हो। अनि त्यो काममा चाहिँ त्यसले के गर्दैछ, त्यसले त्यसको काम गर्ने एउटा स्ट्रक्चर बनाएको छ। सो दुईवटा छ, एउटा चाहिँ ओरिजिनल हो, ओरिजिनल चाहिँ ज्योतिको चिल्ड्रेन अफ लाइट हो, अर्को चाहिँ ब्रुड अफ भाइपर हो, शैतानको बच्चाहरू। सो त्यो ब्रुड अफ भाइपरले पनि त्यसले ओरिजिनललाई जस्तै नै देखेर जहिले पनि डुप्लिकेट बनाउँछ। इक्जाम्पलको लागि जब पनि एउटा आइफोन बनायो या कुनै पनि चिज बनायो, त्यसको डुप्लिकेट अर्को डुप्लिकेटिङ कम्पनीले निकालिदिइहाल्छ। यदि त्यो नबनिएको हो भने नबनिएको कुरामा त्यसले कहिले पनि डुप्लिकेट निकाल्न सक्दैन। हुँदै नभएको कुरालाई चाहिँ कसैले बनायो भने चाहिँ त्यो चाहिँ डुप्लिकेट हुँदैन, त्यो चाहिँ इन्भेन्सन हुन्छ है, या त्यो डिस्कभरी हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले जेरोबामको सिनलाई हेर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एक्जिस्टिङ जुन चाहिँ परमेश्वरले अगाडिबाट भन्नुभएको कुराहरूलाई नै लिकन त्यसले त्यसको डुप्लिकेट कुरालाई निर्माण गर्यो। सो त्यसलाई चाहिँ ब्रुड अफ भाइपरको स्ट्राटेजी भन्छ है। सो हामीले जब परमेश्वरको वचनलाई पढ्छौँ अनि सिक्छौँ, हामीले हेरिरहेको छौँ सिन अफ जेरोबामलाई, यरोबामको पापलाई हामीले हेर्दैछौँ। अनि त्यहाँ हामीले एउटा स्ट्रक्चरलाई देख्दैछौँ, त्यहाँ हामीले एउटा नक्सालाई देख्दैछौँ जहाँ चाहिँ त्यसले यो काम गरिरहेको छ। त आज म तपाईँहरूलाई यति बेला हामीले सिक्दै गरेको ठाउँमा फेरि पनि लान चाहन्छु, पहिलो राजा 12 अध्यायको 31देखि। सो यो कुरालाई अस्ति पनि हामीले हेऱ्यौँ कि कसरी एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा सिन अथवा इनिक्विटी सर्दै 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 जान्छ अनि त्यो चाहिँ एकदमै ठुलो भएर जान्छ। सो आज हामीले त्यसलाई यदि नियन्त्रण गरेनौँ, त्यसलाई रोकेनौँ, त्यसलाई हटाएनौँ भने चाहिँ हामी त्यही कुराहरूमा नै बढेर जान थाल्छौँ। यो कुरालाई आज हामीले सिक्दैछौँ र तपाईँले मसँग फर्स्ट किङ च्याप्टर 12लाई खोल्नुहोस्, 12 अध्यायलाई खोल्नुहोस् अनि यसलाई हामी पढ्छौँ र हामी पढ्दै यसलाई बुझ्दै हामी जानेछौँ। ओके, तपाईँले खोलिसक्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। म यो सबै नानीहरूलाई तपाईँको अनुग्रहको सिंहासन अगाडि लिएर आउँदछु। म आफैलाई, अभिभावकहरूलाई प्रभु लिएर आउँछु प्रभु। अनि म यो प्रार्थना गर्छु, जतिजना पनि जोडिएका छन् प्रभु, आज तपाईँको छोराछोरीहरू प्रभु, आज जोडिएको यो छोराछोरीहरू एक एकजनाको जीवनमा म तपाईँको आशिषलाई बोल्दछु। हो प्रभु, हामी यस्तो बाटोहरूमा हिँडिरहेको छौँ जो चाहिँ कहिले पनि नहिँडेको बाटो हो। हामी यस्तो कुराहरूलाई गरिरहेको छौँ जो चाहिँ कसैले पनि नगरेको हो प्रभु। हामी यस्तो कुराहरूलाई सिक्दैछौँ जो चाहिँ कसैले पनि नसिकेका कुराहरू, जसरी तपाईँको वचनले भन्छ कि कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेका कुराहरू प्रभु आज यो दिनहरूमा हामीले सिक्दैछौँ। अनि यो चुनौतीपूर्ण छ प्रभु, तर प्रभु तपाईँले राखिदिनु भएको हाम्रो लागि त्यो उत्तम भागहरू पनि त्यही नै छ। यस कारणले गर्दाखेरि प्रभु हाम्रो हृदयहरू गलेर नगएको होस्, शिथिल भएर नगएको होस्, तर प्रभु हाम्रो हृदयहरू तपाईँमा बलियो भएको होस्। म प्रार्थना गर्दछु लर्ड, पवित्र आत्मा, आजको यस दिन तपाईँको अगाडि आउँदछु अनि तपाईँको निगाहलाई, तपाईँको करुणालाई, तपाईँको कृपालाई, तपाईँको भलोपनलाई प्रभु यति बेला खोली माग्दछु र तपाईँको महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, यो समयलाई म तपाईँको हातमा राख्छु। आज सिक्दै गरेको वचनलाई प्रभु तपाईँको रगतलाई माग्दछु। यो नानीहरूले सिक्न सकेको होस्, यिनीहरू तन्किँदैछ, यिनीहरू लम्किँदैछ, यो कुरा पुरा गर्न सकेको होस् र प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो तपाईँले मसँग पहिलो राजा 12 अध्यायमा तपाईँले खोल्नु भएको छ अनि हामीले रहबामको पापलाई हेरिरहेका छौँ। त यसो भनेर, सरी रहबाम भनेपछि माफ गर्नुहोस्, यरोबामको पापलाई हामीले हेरिरहेका छौँ। अनि उसले जुन बेतेलमा सुनको बाछा बनाएको थियो, त्यो सुनको बाछा जो बेतेलमा उसले बनाएको थियो, त्यो बाछाले चाहिँ उसले परमेश्वरलाई रिप्लेस गर्न चाहन्थ्यो। सो त्यसलाई चाहिँ नि त्यो यस्तो थ्योरीलाई चाहिँ नि रिप्लेसमेन्ट थ्योरी भन्छ, परमेश्वरको बदली अर्को कुरालाई राख्ने। सो फर्स्ट कमान्डमेन्ट बाइबलमा जो प्रभुले हामीलाई दिनुभएको छ, प्रभुले हामीलाई दिनुभएको फर्स्ट कमान्डमेन्ट च्याप्टर एक्सोडस प्रस्थान 20 अध्याय तपाईँले खोल्नुहोस्। एक्सोडस च्याप्टर 20 लाई पढौँ, जहाँ चाहिँ प्रभुले 10 आज्ञा दिनुभएको छ नि। त्यो 10 आज्ञामा सबैभन्दा पहिलो आज्ञा चाहिँ के थिएछ त, हामी यसलाई हेरौँ है। सो 10 आज्ञाको पहिलो च्याप्टर एक्सोडस च्याप्टर 20को 1 and 2, 1, 2, 3 लाई म पढ्न चाहन्छु। त्यसो भनेर लेखेको छ, अनि सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अर्को कुनै देवता देवीहरू नमान्नु। So that was the first commandment, you shall have no other gods before me. तर रहबाम चाहिँ राजा हुने बित्तिकै उसले परमेश्वरलाई नै रिप्लेस गरिदियो। राजा चाहिँ परमेश्वरले हामीलाई बनाउनुहुन्छ, उच्च पद चाहिँ जहिले पनि परमेश्वरबाट आउँछ। आज म नानीहरूलाई के बुझाउन चाहन्छु भने नि, तिम्रो लाइफमा पनि जब तिमी सफल हुन्छौ नि, प्रभुलाई हटाउनु सक्ने क्षमता हुन्छ।
अहिले तिमी बालक छौ, तिमी सिक्दैछौ प्रभुको कुरालाई, तिमीले प्रभुलाई प्रेम गर्नु सिक्यौ। If you learn to love the Lord, प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ के हो? प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञालाई पालन गर्नु है, उहाँको आज्ञा पालन गर्नु, उहाँको आज्ञा हामीमा राख्नु भन्ने कुरा चाहिँ प्रेम हो। सो तपाईँलाई योपालिको 3वटा मेमोरी भर्स म दिन गइरहेको छु। सो 3वटा मेमोरी भर्स तपाईँले याद गर्नुपर्ने हुन्छ अनि तपाईँले लेखेर पठाउनुहोस् है। थुप्रोजनाले फिडब्याकहरू पठाउनु पनि भइरहेको छैन यो दिनहरूमा, सायद तपाईँको इक्जाम्सहरूले गर्दा होला, म बुझ्छु त्यो कुरालाई, तर बन्द नगर्नुहोस्। तपाईँले जहाँ रोकिनु भएको छ फेरि पठाइहाल्नुहोस्। सो जन च्याप्टर 14, यूहन्ना 14:15, यूहन्ना 14:15, यूहन्ना 14:21 र यूहन्ना 14:23, 3वटा मेमोरी भर्स। सो यूहन्ना 14:15 भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ। सो प्रभुलाई प्रेम गर्नु भनेको नै प्रभुको आज्ञालाई पालन गर्नु। 21 पदमा भन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। अनि नम्बर 3, 23, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नु हुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। सो प्रभुलाई प्रेम गर्नु है, प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ के हो त? सो प्रभुले के भन्नुभयो? प्रस्थानको किताब 20 अध्यायको 3 पदमा, you shall have no other gods before me. So यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरलाई नै रिप्लेस गरिदियो, परमेश्वरलाई नै रिप्लेस गरिदियो, परमेश्वरलाई नै उसको जीवनको मुख्य ठाउँबाट निकालिदियो। सो एउटा मान्छे सफल हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसकोमा सफलता आउँदै गर्दाखेरि चाहिँ त्यो सफलतालाई चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। हामी हरेकको जीवनमा सफलता, उन्नति, उच्च पद चाहिँ परमेश्वरबाट आउँछ। तर हामी बढ्दै जाँदा, पढ्दै जाँदा, शिक्षित हुँदै जाँदा, हाम्रो योग्यता बढ्दै जाँदाखेरि चाहिँ हाम्रोमा जुन चाहिँ फलन नेचर छ है, एउटा एनिमिटी विथ गड, परमेश्वरसँगको एउटा शत्रुता, परमेश्वरको विपरीत एउटाको शत्रुता छ हाम्रो है। मान्छेकोमा नि एउटा मान्छेले जबसम्म ट्रुली प्रभुलाई आफ्नो हार्ट दिएको हुँदैन नि, त्यो मान्छे चाहिँ परमेश्वरको एनिमी बन्नेको हुन्छ है। ट्रुली तिमीले आफ्नो हृदय प्रभुलाई दिएनौ भने चाहिँ बाई डिफल्ट चाहिँ त्यो मान्छे चाहिँ एनिमी अफ गड बन्नेको हुन्छ। बाइबलले के भनेको छ भने नि, अब यो वचन पनि म देखाउन चाहन्छु। कलस्सी 1:20 पद सबैले खोल्नुहोस्। कलस्सी 1:20 पद, कलस्सी 1:20 पदलाई हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, 1:21 पद, ए 20 भनेको छु मैले, 1:21, Colossians chapter 1 verse 21, सबैले हेर्नुहोस्। बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। सो हामी चाहिँ कस्तो थियौँ? मनभित्रबाट परमेश्वरको एनिमी भएको थियौँ, एकदम फ्रम the heart, तर देखेको चाहिँ थिएन। सो त्यो देखेको थिएन। अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, वचनमा लेखेको छ नि, बालकको हृदयभित्र खुब मूर्खता लुकेको हुन्छ। That is the part of that foolishness. यदि तिमीले त्यो फुलिसनेसलाई चिनेनौ भने चाहिँ एउटा ठाउँमा पुग्छौ जहाँ चाहिँ तिमीले परमेश्वरलाई नै रिप्लेस गरिदिन्छौ, परमेश्वरलाई नै हटाइदिन्छौ आफ्नो लाइफबाट। सो त्यो हरेक बालकको हृदयमा हुन्छ, हरेक यो पृथ्वीमा जन्मेको हरेक बालक, मतलब मान्छेको हृदयभित्र छ। सो जबसम्म त्यो मान्छे परमेश्वरको ज्ञानमा बढ्दैन, उसको हृदयभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो फुलिसनेस छ। फुलिसनेस, म एकपल्ट त्यो भर्स तपाईँलाई दिन चाहन्छु। बाइबलमा हितोपदेशमा लेखेको छ कि बालकको हृदयभित्र खुब मूर्खता लुकेको हुन्छ है। A foolishness is bound up in the heart of a child.
है। त्यो चाहिँ एउटा बालकको हृदयभित्र चाहिँ मूर्खता लुकेको हुन्छ, तर त्यसलाई चाहिँ अनुशासनको छडीले निकालिदिन्छ। अब यो किन चाहिँ हामीले यो कुरालाई सिकाउँदैछ यो दिनहरूमा भन्दाखेरि चाहिँ प्रोभर्ब्स च्याप्टर 22:15, प्रोभर्ब्स च्याप्टर 22:15। सो तपाईँले कलोसियन्स 1:21मा तपाईँले के लेख्नुहोस् भने, अब यो यसको डल्लै ब्याकग्राउन्ड तपाईँलाई आज बताउने कोसिस, डल्लै त सकिँदैन, यसलाई म बुझाउने कोसिस गर्छु। सो कलोसियन्स 1:21मा चाहिँ तपाईँले के लेख्नुहोस् भने प्रोभर्ब्स 22:15। सो प्रोभर्ब्स 22:15मा चाहिँ यसो भनेर लेखेको छ, Folly is bound up in the heart of a child, but the rod of discipline drives it far from him. So त्यो फली भनेको चाहिँ मूर्खता हो। बालकको हृदयभित्र चाहिँ मूर्खता लुकेर बसेको हुन्छ, तर अनुशासनको छडीले त्यो चाहिँ उसको जीवनबाट निकालिदिन्छ। सो अनुशासन भनेको चाहिँ, अनुशासनको छडी भनेको चाहिँ एउटा ठुलो बेत ल्याएर कुट्नु मात्रै भनेको होइन, हो हाम्रो जीवनमा छडी पनि चाहिन्छ है। जुन चाहिँ बाउले आफ्नो छोरालाई प्रेम गर्दैन उसले चाहिँ छडी लाउँदैन। जुन चाहिँ छोराले नि आफ्नो बाउको प्रेमलाई ग्रहण गर्दैन, छडी लाउँदाखेरि जहिले पनि विद्रोही हुन्छ। सो तिमीले नि तिम्रो बाउ आमाको प्रेमलाई नि ग्रहण गर्छ भने चाहिँ नि तिमी छडी लाउँदाखेरि विद्रोही हुँदैनौ, तिमी आज्ञाकारी हुन्छौ। तर तिमी प्रेम नै नगर्ने हार्टलेस मान्छे हो भने चाहिँ के हुन्छ भने नि तिमीलाई छडी लगाउँछ नि, बाउसँग मुख पड्काउँछ, बदला लिने भावना लिन्छ है, आफ्नै घरलाई भत्काउने एटिट्युड लिएर आउँछ। त्यो चाहिँ शैतानको उद्देश्य हो। शैतानको काम नै चोर्नु, मार्नु र नाश गर्नु हो। सो वचनले के भन्दैछ, बालकको हृदयभित्र मूर्खता लुकेको हुन्छ। सो त्यो मूर्खता, त्यो जुन चाहिँ फली छ, त्यो फलीभित्र चाहिँ के छ भने नि एउटा एनिमिटी पनि छ है। त्यसभित्र चाहिँ एउटा शत्रुता छ है, त्यसभित्र चाहिँ एउटा के भन्नु सिलिनेस छ। You become the enemy of God, परमेश्वरको शत्रु बनिन्छौ तिमी। सो मतलब हरेक नानीहरूको लाइफमा म यसो हेर्छु, इभन मेरो छोराछोरीको जीवनमा पनि, म आफै पनि बाल्य अवस्थादेखि हुर्किँदै गर्दाखेरि त्यो एउटा ठाउँ जहाँ चाहिँ मैले गरेको कामले चाहिँ म परमेश्वरको शत्रु हो भनेको देखाइरहेको हुन्छ। म अफकोर्स म कहिले पनि भन्दिनँ I am the enemy of God भन्दिनँ, तर मेरो कामले भन्छ नि त, जहिले पनि मेरो कामले भन्छ कि म परमेश्वरको शत्रु हो भनिकन। सो परमेश्वरले झुट नबोल भनेको छ, म झुट बोल्छु है। अब के भयो, झुट त शैतानको हो नि त। सो म चाहिँ के भयो, अब शैतानसँग मित्र हुन थालेँ। र शैतानले के गर्छ, त्योसँग मित्र हुँदाखेरि त त्यसले तिमीलाई पुरा फाइदाहरू दिन्छ, तर एक दिन तिम्रो प्राण चाहिँ अनन्त नरकुण्डमा नाश हुन्छ, विनाश हुन्छ। सो यो एउटा साइकलबाट मान्छे जान्छ। सो बाइबलले भन्दैछ एउटा बालकको हृदयभित्र चाहिँ के लुकेको छ, मूर्खता। त्यो मूर्खताभित्र चाहिँ के रहेछ, शत्रुता छ, एनिमिटी। सो परमेश्वरसँग नै ऊ एनिमी हुन्छ। सो रहबामलाई त परमेश्वरले राजा बनाउनु भएको थियो नि, ऊ त जस्ट एउटा सोलोमन राजाको उसको प्रोजेक्ट, वान अफ the प्रोजेक्टको काम हेर्ने एउटा म्यानेजर मात्रै थियो, प्रोजेक्ट म्यानेजर थियो। तर त्यो प्रोजेक्ट म्यानेजरलाई चाहिँ प्रभुले टिपिकन किङडम दिनुभयो, किनभने त्यो मान्छे he was very humble. सुरुमा उसको जीवन नम्र थियो अनि ऊ इमान्दार थियो, तर उसलाई यो याद थिएन कि ऊभित्र एउटा शत्रुताको कुराहरू छ भनिकन। सो कतिपल्ट नि तपाईँ अभिभावकहरूले यो कुरालाई, आज मैले भनेको कुरालाई बुझ्नुहुन्छ। हाम्रो नानीहरू हामीले राम्रै देखिरहेको हुन्छ, तर एउटा सर्टन पोइन्टमा गइकन उनीहरूको व्यवहारमा एउटा एकदमै डरलाग्दो के भन्नु एउटा परिवर्तन देख्छौँ। एकदमै परमेश्वरलाई घृणा गर्ने, अनुशासनलाई घृणा गर्ने, वचन नमन पराउने, सुन्नु नमान्ने है, त्यो एउटा ठाउँ, त्यो चाहिँ के हो भन्दाखेरि नि त्यो चाहिँ बालकको हृदयभित्र बसेको मूर्खता हो। तर त्यो मूर्खता चाहिँ कति बेला निस्किन्छ भन्दाखेरि चाहिँ यो मूर्खता चाहिँ it has to be a two way, दुई किसिमको, दुईवटा सोल, दुई किसिमको व्यक्ति चाहिँ त्यो मूर्खतालाई हटाउनको लागि त्यहाँ इन्भल्भ हुन्छ है। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मानिलिनुहोस् एउटा मान्छे चाहिँ एउटा गहिरो खाडलमा पसेको छ, गहिरो खाडलमा पसेको छ। अनि खाडल भनेको बुझ्छ, खाडल भनेको पिट, खाल्डा, एउटा पिटमा पसेको छ। अनि त्यो मान्छे चाहिँ बाहिर निस्किनु पर्नेछ।
अब त्यो मान्छे बाहिर निस्किनुको लागि चाहिँ माथिबाट चाहिँ एकजना कसैले डोरी निकाल्नु पऱ्यो, ऊ आफै चढेर निस्किनु सक्दैन। सो त्यो मूर्खताको खाल्डा छ, त्यो खाल्डाको नाम चाहिँ के अरे? मूर्खता। सो मूर्खताको खाल्डामा छ। अब त्यो मूर्खताको खाल्डाबाट त्यो बालकलाई बाहिर निकाल्नु हो भने चाहिँ माथिबाट कसैले somebody has to give him a rope, उसलाई एउटा डोरी दिनुपर्छ। अब त्यो डोरी चाहिँ तलको बालकले पक्ड्यो, तल त्यो खाल्डाभित्र पसेको मान्छेले पक्ड्यो भने चाहिँ के हुन्छ? माथिकोले तानेर निकाल्छ। अब त्यो रोपको नाम चाहिँ के रहेछ? त्यो रोपको नाम चाहिँ डिसिप्लिन हो। सो म तपाईँलाई यहाँ एउटा नक्सा देखाउने कोसिस गर्छु, एउटा इक्जाम्पल देखाउने कोसिस गर्छु, सो that अब हामीले यसलाई बुझोस् भनिकन है। सो म यसलाई ड्र गर्ने कोसिस गर्छु। यहाँ मानिलिनुहोस् है, यहाँ तपाईँलाई म देखाउँदैछु, यो एउटा होल छ, एकदमै गहिरो खाडल छ, यति साह्रो गहिरो छ यो तल, यो चाहिँ नेभर एन्डिङ छ, नेभर एन्डिङ छ। अनि एउटा मान्छे, एउटा व्यक्ति चाहिँ यहाँभित्र छ, त्यो खाल्डाभित्र छ। एउटा व्यक्ति यो खाल्डाभित्र पसेको छ, एउटा बालक जो पनि छ, ऊ आफ्नै क्षमतामा बाहिर निस्किन सक्दैन। अनि यो खाल्डाको नाम चाहिँ के रहेछ? फुलिसनेस, मूर्खता है, मूर्खता रहेछ यो खाडलको नाम, मूर्खता। अब यो मूर्खता भन्ने खाडलबाट चाहिँ यो एउटा बालक निस्किन चाहन्छ, बाहिर निस्किनु पर्ने हुन्छ। तर यो खाडलबाट निस्किनुको लागि चाहिँ समबडी हेज टु हेल्प, उसलाई कसैले सहायता गर्नुपर्छ। अनि त्यो खाल्डाबाट निक्लिनलाई सहायता गर्नुलाई चाहिँ यहाँ माथिबाट अर्को व्यक्तिले है, अर्को व्यक्तिले चाहिँ उसलाई एउटा डोरी दिनुपर्छ है, उसलाई डोरी दिनुपर्छ। अब यो डोरीको नाम चाहिँ के रहेछ? यो डोरीको नाम चाहिँ डिसिप्लिन हो, अनुशासन हो। तर अब यो दुईजना व्यक्ति चाहियो नि त, यो व्यक्ति चाहिँ खाल्डाबाट बाहिर निस्किनुलाई, यो मूर्खताको खाडलबाट निस्किनुको लागि चाहिँ ऊ आफ्नै क्षमताले चाहिँ सकेको छैन, सक्दैन, उसले बुझ्दैन पनि, उसले यो पनि रियलाइज गर्दैन कि I have to come out, म यसबाट बाहिर निस्किनुपर्छ भन्ने कुरालाई उसले रियलाइज पनि गर्दैन। तर यहाँबाट कसैले डोरी दिँदैछ, अनि यो डोरीलाई चाहिँ उसले के गर्नुपर्ने हुन्छ? माथिबाट झारिदिएको डोरीलाई उसले के गर्नुपर्ने हुन्छ? हजुर, उसले पक्रिनु पर्ने हुन्छ नि, समात्नु पर्ने हुन्छ। अब तल छ त्यो खाल्डा चाहिँ यति साह्रो गहिरो छ, अब त्यो डोरीलाई समात्दैछ, डोरीले उसलाई समात्दैन, उसले डोरीलाई समात्नुपर्छ। सो त्यो डोरीलाई समात्दै गर्दाखेरि चाहिँ त्यो डोरी समात्दा समात्दा के हुन्छ? हात थाक्छ नि, यस्तो गल्छ, किनभने यो अब यो यति साह्रो गहिरो छ, यो खाडल यति साह्रो गहिरो छ, सो डिप। तर कतिजना चाहिँ के हुन्छ भने डोरी समात्छ एक दुई दिन, तर त्यो डोरी समात्नु सजिलो हुँदैन, फेरि छोडिदिन्छ, फेरि तलै झर्छ। तर माथिको मान्छेले चाहिँ भन्छ जोडले समात न, समात, किन तिमीले डोरी समातेनौ भने चाहिँ तिमीलाई निकाल्नु सक्दैन। सो के गर्छ त्यो माथिबाट अनुशासन गर्नेले चाहिँ त्यो डोरी उसलाई दिएको दिएको छ, शिक्षाको डोरी छ, अनुशासनको डोरी छ है, प्रार्थनाको डोरी छ। सो उसको काम चाहिँ के हो? यसलाई समात्नु हो नि त। तर उसले के गर्छ? उसले चाहिँ त्यसमा हरेस खाइहाल्छ। किन? हरेस लाग्दो हुन्छ त्यो। बाइबलमा भनेको छ परमेश्वरको ताडनासँग हरेस नखाऊ भनेको छ। सो ताडना चाहिँ नि कस्तो हुन्छ भने नि हरेस लाग्दो हुन्छ हालैको लागि चाहिँ। हिब्रूको किताब, अब हिब्रूको किताब यो भन्दै गर्दाखेरि तपाईँलाई म पढ्नु पनि चाहन्छु। हिब्रूको किताब 12 अध्यायलाई तपाईँले पढ्नु भयो भने त्यहाँ यसो भनेर लेखेको छ, 12 अध्यायको 11 पदलाई यसो भनेर लेखेको छ, सबै ताडना सुरुमा सुखद हुँदैन। सबै जुन चाहिँ डिसिप्लिन छ सुरुमा चाहिँ सुखद हुँदैन। तर अब यो बालकको आफ्नै विचार छ, उसको आफ्नै सोच छ, उसले आफ्नै कुराहरू सोच्छ है, उसलाई इन्फ्लुएन्स गर्ने उसको साथीहरू छ, उसको साथीलाई उसको स्कुल छ, उसको विभिन्न ठाउँहरू छ जहाँ चाहिँ उसले सोच्छ। तर कतिजना चाहिँ के हुन्छ भने त्यति बेला चाहिँ ऊ रिबेलियस भई पठाउँछ। त्यति बेला चाहिँ उसले के गर्नुपर्ने थियो भन्दाखेरि वास्तवमा त्यति बेला चाहिँ उसले यो डोरीलाई समात्नुपर्ने थियो, तर उसको आफ्नै विचारले बोल्छ है, थुप्रो कुराहरू आउँछ। त्यो आउँदै गर्दाखेरि के हुन्छ, अब उसले त्यो डोरीलाई समात्दैन। बाइबलले भन्दैछ एकछिनको लागि चाहिँ साह्रै छ। अब हिब्रूको किताबमा हामीले अहिले भर्खर पढ्यौँ, हिब्रू 12:11 हामीले पढ्दैछौँ। सो सबै अनुशासन हालैको लागि चाहिँ के छ, सजिलो छैन, सजिलो छैन। तर त्यसलाई सहेर परिपक्व भएकोहरूको जीवनमा चाहिँ के हुन्छ, त्यसलाई चाहिँ धार्मिकताको फल पाउँछ। सो यो नानीले चाहिँ यो डोरीलाई चाहिँ उसले समात्नु पर्ने थियो, यो डोरीलाई उसले समात्नु पर्ने थियो। जब उसले यो डोरीलाई समात्छ, यो डोरीलाई समात्ने बित्तिकै के हुन्थ्यो, ऊ समात्यो भने यो माथिबाट तानेर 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 एक दिन त ऊ माथि निस्किन्छ नि, यो ग्राउन्डमा ऊ पनि आउँछ। अहिले चाहिँ यो ग्राउन्डदेखि चाहिँ एकदमै तल छ, तल छ। सो उसलाई थाहा छ ऊ त्यो पिटबाट निस्किनुपर्छ भनिकन, तर उसको विचारले चाहिँ उसलाई के भन्छ, उसको मनमा थुप्रो क्वेसनहरू आउँछ, उसले कम्पेयर गर्छ साथीहरूसँग, अरूहरूको त त्यस्तो हुँदैन त है, किन मेरै फ्यामिलीमा मात्रै है, अरूहरूकोमा त थुप्रो प्रिभिलेजेस छ, मलाई चाहिँ किन अनुशासन। अनि त्यति बेला फेरि अर्कोपट्टिबाट शैतानले पनि बोलिरहेको हुन्छ त्यो मान्छेसँग सानोदेखि नै। सो शैतानले पनि बोल्दैछ। अब त्यसको काम त के हो, तपाईँसँग त्यसले कम्युनिकेट गर्न चाहन्छ, त्यसले पनि भन्दैछ नटेर, तपाईँको थट्समा इन्फ्लुएन्स गर्छ, नटेर भनेको नमान है, तेरो साथीलाई त यस्तो छैन त, विभिन्न किसिमले त्यो बोलिरहन्छ, बोलिरहन्छ। अनि अब त्यति बेला चाहिँ के हुन्छ भने कतिजनाले के गर्छ, अनुशासनको डोरी छोडिदिन्छ। तर उसलाई थाहा छैन यो सबैको बिचमा एउटा फ्याक्टर छ, एउटा फ्याक्टर छ, त्यसलाई चाहिँ टाइम भन्छ। अस्ति हामीले हेऱ्यौँ नि, सबै कुराको के छ, एउटा समय छ, सबै कुराको समय। So time is passing away. So उसलाई अनुशासन गर्ने मान्छे आमा बाउ हो भने एक दिन के हुन्छ, उसलाई अनुशासन गर्दा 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 टेरेन भने उनीहरू वृद्ध हुन्छ, सक्दैन त्यहाँदेखि अनुशासन गर्न। यो मान्छे पनि हुर्किन्छ, ऊ त्यत्तिकै ढिट हुन्छ। तर अब त्यसको बिचमा चाहिँ के हुन्छ भने नि, दुईजनाले सफर गर्दैछ, आमा बाउले पनि सफर गर्दैछ है, छोराछोरीले पनि सफर गर्दैछ, दुइटै पक्षले के गर्दैछ, सफर गर्दैछ। किन भन्दाखेरि चाहिँ अब एकजनाले चाहिँ हरेस खाएर अनुशासन गर्नु छोडिदिन्छ, अब नहुने रहेछ भनिकन। अर्कोले चाहिँ के गर्छ, यो अनुशासन साह्रो गाह्रो भयो, लिँदैन। हो त्यो यो जुन चाहिँ फुलिसनेस छ, यदि यो कन्टिन्यू भएर भने चाहिँ एक दिन के हुन्छ भने यो चाहिँ रिबेलियनमा परिणत हुन्छ। त्यहाँदेखि चाहिँ त्यो मान्छे चाहिँ अघि जुन चाहिँ परमेश्वरको शत्रुता थियो नि उसको हृदयभित्र, अब त्यो शत्रुता चाहिँ उसको व्यवहारमा देखा पर्न थाल्छ। ऊ हेटर अफ गड हुन्छ, परमेश्वरलाई घृणा गर्ने हुन्छ। सो रहबामले चाहिँ के पाप गर्यो भन्दाखेरि चाहिँ, अब रहबामको पाप चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले रिप्लेसमेन्ट, उसले परमेश्वरलाई के गर्यो, रिप्लेस गर्यो। परमेश्वरलाई रिप्लेस गर्ने थ्योरीलाई उसले लिएर आयो। सो उसले यदि परमेश्वरलाई आफ्नो जीवनबाट नहटाएको भने चाहिँ उसले सुनको बाछा बनाउने थिएन। किन? उसलाई नै परमेश्वरले सफलता त परमेश्वरले नै दिनुभएको हो नि त। सो हरेक उच्च कुरा, हरेक उच्च पद जससँग चाहिँ केही पनि दुःख जोडेको हुँदैन, त्यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरकोबाट आउँछ। सो परमेश्वरबाट आउँछ भने चाहिँ त्यो परमेश्वरसँग त हामी जोडिरहनु पऱ्यो नि, जोडिरहनु पऱ्यो नि। यदि मेरो जीवनको सफलता आउने परमेश्वरसँगै म जोडिँदिनँ भने चाहिँ है, म के गर्छु, म त अरू कुरासँग जोडिन्छु नि। अब परमेश्वर चाहिँ मलाई जीवन दिन आउनु भएको, बाइबलले के भन्छ, यूहन्ना 10:10 के भनेको छ, चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आएको छ, तर प्रभु चाहिँ के गर्नु आउनु भएको हो? जीवन दिनलाई। अनि कस्तो जीवन? प्रशस्तको जीवन। सो अब दुईवटा ठाउँ छ। अब शैतानको चाहिँ तिम्रो त्यही जीवनबाट त्यसलाई चोर्नु चाहन्छ, मार्नु चाहन्छ, नाश गर्नु चाहन्छ, तर प्रभुले चाहिँ तिमीलाई प्रशस्त जीवन दिनु चाहन्छ। सो यरोबामले के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा मूर्तिलाई खडा गर्यो, उसले एउटा के भन्नु, एउटा धरारालाई बनायो। उसले परमेश्वरलाई आफ्नो लाइफबाट निकाल्नको लागि, परमेश्वरले उसलाई कहाँदेखि टिपेर राजा बनाउनु भएको थियो, त्यो परमेश्वरसँग धन्यवादी भएन है, त्यो परमेश्वरलाई खोजेन है, त्यो परमेश्वरको मुहारको खोजी गर्नुपर्ने थियो, उसले धन्यवाद भन्नुपर्ने थियो, प्रभुसँग हिँड्नुपर्ने थियो। किन? उसको जीवनको स्रोत नै त्यहीँ छ नि। तर ऊ उल्टा के भयो, उसले उल्टा फर्स्ट थिङ आफ्नो लाइफबाट परमेश्वरलाई हटाउने कोसिस गर्यो। सुन्नुहोस्, अब यहाँ हेर्नुहोस् नानीहरू, शैतानले चाहिँ नि जहिले पनि यो चाहन्छ तपाईँले परमेश्वरलाई आफ्नो जीवनबाट निकालिदिएको।
आफ्नो जीवनबाट निकालिदिएको। किनभने वान्स तपाईँले परमेश्वरलाई निकालिदिनु भएपछि चाहिँ त्यसले काम गर्ने तपाईँको जीवनमा मौका पाइहाल्छ। सो हामीले फर्स्टमा सिक्दै गर्दाखेरि फुट होल्ड भन्ने शब्दहरूलाई सिक्यौँ है, फुट होल्ड भन्ने कुरालाई, प्रभुलाई प्रेम गर्नु भन्ने कुराहरूलाई। सो एउटा मान्छेको जीवनबाट नि प्रभु निक्लिसक्नु भएपछि चाहिँ के हुन्छ, शैतानले त त्यहाँदेखि चाहिँ त्यसलाई त यति साह्रो हेप्छ, यति साह्रो हेप्छ। सो के हुन्छ, कतिजना है प्रभुको छोराछोरीहरूको, विश्वासीहरूको छोराछोरीहरू ड्रग्समा पस्छ, व्यभिचारमा पस्छ, घिनलाग्दो कुराहरूमा पस्छ। उसलाई सिकाएको हुन्छ नि आमा बाउले, आमा बाउले सिकाएको हुन्छ, तर उसले त्यो मूर्खता, उसको हृदयभित्रको जुन चाहिँ मूर्खता थियो, त्यो मूर्खतालाई डिलिङ गर्दै गर्दाखेरि चाहिँ उसले कोअपरेट गरेन। सो आज म के भन्न चाहन्छु भने नानीहरूलाई, जब तिमीलाई अनुशासन गरिरहेको छ नि, त्यति बेला कोअपरेट गर्नुपर्छ। तिमीले बुझ्नुपर्छ म चाहिँ एउटा गहिरो खाडलमा परेको छु, मेरो मतलब एउटा मूर्खता भन्ने खाडलमा परेको छु, फली भन्ने एउटा खाडलमा परेको छु। अनि त्यो खाडलबाट चाहिँ कसरी निस्किन्छ? जब अनुशासनको डोरी उसलाई दिन्छ। सो त्यो डोरीलाई चाहिँ उसले पक्रेर माथि निस्किनु चाहिँ एकदमै थाक्छ, उसलाई एकदमै गाह्रो हुन्छ, उसको लागि साह्रो हुन्छ। किन? त्यो डोरीलाई पक्रिनु पऱ्यो नि, उसले जोडले पक्रिनु पऱ्यो, माथिबाट तान्दैछ, उसकै बडीको वेटले तल तान्दै गरेको हुन्छ, तर माथिबाट तान्दैछ अनुशासनको छडी। अब त्यो डोरी सट्टै तान्नु पनि सक्दैन, चुडिन्छ है। त्यसलाई एकदमै धीरजसँगले तान्नुपर्ने हुन्छ त्यो खाल्डादेखि बाहिर बसेको मान्छेले पनि। अनि आफ्नो पनि आफ्नै शरीरको वेट छ, आफै गलिसक्यो है। त्यहाँदेखि के भयो, त्यो गर्दै गर्दाखेरि चाहिँ कतिपल्ट एउटा व्यक्तिले गिभ अप गर्छ। कोही कोही बेला आमा बाउले गिभ अप गरिदिन्छ, नहुने रहेछ, नहुने रहेछ, छोडिदिन्छ। किन? उसले यस्तो मूर्खतालाई प्रदर्शन गर्छ है। कोही कोही बेला छोराछोरीले छोडिदिन्छ, म अनुशासनलाई लिँदिनँ। सो अनुशासनलाई नलिने छोरालाई चाहिँ व्यभिचारबाट जन्मेको भनेको छ बाइबलमा। तर अनुशासनलाई नगर्ने आमा बाउलाई चाहिँ आफ्नो छोराछोरीलाई घृणा गर्ने भनेको छ। सो दुईजनाकै डेफिनेसन दिएको छ। जुन चाहिँ बाउले आफ्नो छोरालाई छडी चलाउँदैन, उसले के गर्छ? घृणा गर्छ भनेको छ। हेर्नुहोस् है, घृणा गर्छ भनेको छ। अनि जुन चाहिँ बाउले आफ्नो छोरालाई रड लाउँदैन, बाइबलमा भनेको छ कि उसले चाहिँ आफ्नो छोराछोरीलाई घृणा गर्छ भनेको छ। जसले आफ्नो छोराछोरीलाई घृणा गर्छ उसले रड नै लाउँदैन भनेको छ। सो यसो भनेर लेखेको छ। कहाँ लेखेको छ भने नि, 13:24, प्रोभर्ब्स 13:24, जुन चाहिँ आमा बाउले डिसिप्लिनको रड लगाउँदैन उसले चाहिँ घृणा गर्छ भनेको छ। तर जुन चाहिँ छोराछोरीले डिसिप्लिन लिँदैन ऊ चाहिँ छोरा होइन भनेको छ फेरि हिब्रू 12:8। सो दुईजनाकै एउटा सम्बन्ध बताएको छ, हेर्नुहोस् है। So we shouldn't be giving, हामीले हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। किन? यो अनुशासन भन्ने कुरा नै साह्रो छ। तर यदि यो सत्यतालाई आज हामीले बुझायौँ, हेर्नुहोस् है, यो सत्यतालाई नि आज हामीले भन्यौँ, यो नानीहरूले बुझ्यो यो सत्यतालाई, तपाईँहरूले बुझ्यो, आमा बाउले पनि बुझ्यो भने चाहिँ के हुन्छ भने नि, हामी हरेस खाँदैनौँ, हामी जोसिलो हुन्छौँ प्रभुको काम गर्नलाई है। बुझ्छौँ, छोराछोरीले पनि बुझ्छ, ओ मलाई दिएको अनुशासन चाहिँ मेरो हृदयभित्र भएको मूर्खतालाई हटाउनको लागि दिएको रहेछ। छोराछोरीले पनि बुझ्यो है, आमा बाउले पनि बुझ्यो मैले अनुशासनलाई जारी राख्नुपर्ने रहेछ। सो के भयो, बाइबलमा भनेको छ कि धार्मिकता र सत्यताले चाहिँ एका दुस्रालाई के गर्छ? चुम्बन गर्छ। सो त्यो एउटा सम्बन्धमा आयो, हेर्नुहोस् है, त्यो रिलेसनसिपमा जहाँ चाहिँ धार्मिकता है, ट्रुथ एन्ड राइचियसनेसले चाहिँ एका दुस्रालाई किस गर्नुपर्ने हुन्छ। सो त्यो रिलेसनसिपमा चाहिँ आउनुपर्छ। अब यो कुरालाई सिकाउँदैछ नि, सजिलो छैन यो अहिले हामीले गर्दैछौँ। म थुप्रोजना आमा बाउकोबाट फिडब्याक पाउँछु, नानीहरूको रिबेलियस कुराहरूलाई सुन्छु है, अनि माया पनि लाग्छ बिचरा यो नानीहरूलाई यो सिक्दैछ यिनीहरूले, यिनीहरूको लागि त्यस्तो सजिलो त छैन। तर योदेखि अर्को अल्टरनेटिभ नै छैन। बाइबलमा के भनेर लेखेको छ, साम्स 85 भर्स 10, भजन सङ्ग्रह 85:10 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रेम र विश्वस्तता आपसमा मिल्छन् र धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्छन् भनेको छ। सो धार्मिकता र शान्ति भनेको चाहिँ अनुशासन हो। It has to kiss each other. So दुईजना अनुशासन गर्ने र अनुशासन लिने, मतलब भेटेर I love you भनेर पप्पी गर्नु भनेको होइन, तर त्यो चाहिँ के हो, त्यो किस गर्नु भनेको चाहिँ मान्नु है, स्वीकार गर्नु, त्यसलाई एक्सेप्ट गर्नु। अनि त्यस्तै प्रकारले प्रेम र विश्वस्तता। सो प्रेम भनेको चाहिँ प्रभुलाई प्रेम गर्नु, प्रभुको वचनलाई मान्नु। विश्वस्तता भनेको परमेश्वरको वचनसँग अन्तसम्म विश्वासयोग्य हुनु। अब यसको बिचमा कतिजना रिबेलियसहरू हुन्छ, विद्रोहीहरू हुन्छ। अब विद्रोहीहरूको चाहिँ अन्त नराम्रो हुन्छ, एकदमै नराम्रो नराम्रो अन्त हुन्छ है। हाम्रो शरीरमा नि एउटा एउटा एज हुन्छ नि, नानीहरू हुर्किँदै जाँदाखेरि एउटा केटाहरू हो भने 13-14 वर्ष हुन्छ, एकदम बल, शरीरमा बल आएको हुन्छ है, फाइटिङ खेल्नु, रिस देखाउनु, झगडा पर्नु है, त्यो केही जस्तो पनि लाग्दैन त्यति बेला, किन शरीरमा पुरा बल छ। तर त्यही मान्छे नि हुर्किँदै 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 बढ्दै बढ्दै जाँदाखेरि चाहिँ एक दिन उसले सम्झिन्छ, हाइ मैले किन सुनिनँ, हाइ मैले अनुशासनलाई किन ग्रहण गरिनँ। तर रहबामको लाइफमा नि मलाई थाहा छैन, रहबामको फ्यामिली हिस्ट्री बाइबलमा दिएको छैन, तर उसको बाउको नाम दिएको छ। अनि त्यो रहबाम होइन यरोबाम, माफ गर्नुहोस् है, यो रहबाम अघिदेखि रहबाम भन्दो रहेछु, यरोबामको है फ्यामिलीको बारेमा बेसी बताएको छैन, जस्ट उसको फादरको नाम दिएको छ। तर हामी के बुझ्छौँ यसो बुझ्दाखेरि चाहिँ जब ऊ राजा भयो र उसले परमेश्वरलाई नै आफ्नो जीवनको च्याप्टरबाट निकालिदियो है, त्यो चाहिँ यस्तो ठुलो ग्रेटेस्ट फुलिसनेस थियो, ग्रेटेस्ट फुलिसनेस। किन याद छ, बाइबलमा लेखेको छ मूर्खले चाहिँ आफ्नो मनमा के भन्छ अरे, there is no God है। मूर्खले चाहिँ त्यो भन्छ अरे। मूर्खले कहाँ कहाँ लेखेको छ त्यो पढौँ न एकपल्ट भजन सङ्ग्रहमा, साम्स भजन सङ्ग्रहमा लेखेको छ मूर्खले चाहिँ आफ्नो मनमा भन्छ परमेश्वर छैन। हजुर, 14:1, thank you. भजन सङ्ग्रह 14:1 लेखेको छ मूर्खले चाहिँ अब त्यो मूर्खता जुन चाहिँ त्यो बालकको हृदयभित्र लुकेको छ नि, त्यो मूर्खताले चाहिँ के भन्छ अरे, there is no God. 14:1 मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूका नीच काम गर्छन् र यस्तो कोही पनि छैन जसले असल गर्दछ। सो त्यो मूर्ख चाहिँ को हो भन्दाखेरि त्यो चाहिँ अघिको मूर्खता हो। सो तपाईँले यहाँ साम्स 14:1 लेख्नुहोस्, प्रोभर्ब्स 22:15। सो बालकको हृदयभित्र जुन चाहिँ मूर्खता छ नि, त्यो मूर्खताले यो पनि भन्छ कि there is no God. एक दुई दिन त उसलाई साथीले गरेको देखेर मनपर्छ, एक दुई दिन त उसलाई फलानुले गरेको गाएको अगाडि उभिएर बोलेको है, उसलाई पनि त्यस्तो गर्नु मनपर्छ। तर नि यदि ऊ त्यो मूर्खतासँग बढ्दै गयो भने चाहिँ एक दिन एउटा यस्तो पोइन्टमा पुग्छ जहाँ चाहिँ उसले भन्छ there is no God. मैले नि यस्तो थुप्रो मान्छेलाई भेटेको छु जसले चाहिँ भन्यो परमेश्वर छैन, परमेश्वर छैन। परमेश्वरको सेवकको छोराछोरीहरू, छोराहरू छोरीहरू, तर उनीहरू यति साह्रो रिबेलियस भयो, उनीहरूले लिएन। म एकजना एकदमै राम्रो प्रभुको दासलाई, उहाँ त हुनुहुन्न अहिले, हुनुहुन्थ्यो एउटा दास, तर उहाँको परिवार नै सम्पूर्ण नाश भयो। किनभने नि मूर्खतालाई उनीहरूले आफ्नो जीवनबाट हटाएन। उनीहरूलाई नि उसको बाउले सम्झाएको कुरा, उसको आमाले सम्झाएको कुरा चाहिँ उनीहरूले मानेन। तर यति साह्रो स्याड एन्डिङ भयो उनीहरूको लाइफको, यति साह्रो घिनलाग्दो अवस्थामा पुग्यो उनीहरू, यति साह्रो बदतर अवस्थामा पुग्यो उनीहरूको मूर्खताले गर्दाखेरि। तर यदि त्यो अनुशासनलाई चाहिँ लिएको, त्यो दिएको अनुशासनसँग चाहिँ उसले चित्त नदुखाएको हो भने, त्योसँग चाहिँ ऊ दुखित नभएको हो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो अनुशासनले चाहिँ ऊभित्र जीवन ल्याउँथ्यो, जीवन ल्याउँथ्यो। सो त्यस कारणले गर्दाखेरि नि हाम्रो परिवारहरूमा हामीले अनुशासनको भ्याल्यु के हो बुझाउनु जरुरी छ, भन्नु जरुरी छ। सो हामी कोही कोही बेला भन्दैनौँ, हामी सम्झिन्छौँ ओ बुझ्छ, छोडिदिन्छौँ, या हाम्रो फेलियर्सहरू भन्दैनौँ, हाम्रो असफलता हामी डिस्कस गर्दैनौँ। तर जब रहबाम राजा भयो है, उसले सबैभन्दा पहिला कुरा चाहिँ के गर्नु पर्थ्यो, उसले प्रभुलाई धन्यवाद दिनु पर्थ्यो। जब दाउद राजा भयो, दाउदले के गर्यो, परमेश्वरसँग धन्यवादी भयो, परमेश्वरको वेदीलाई बनायो उसले है, उसले चाहिँ त्यो रिस्टोर गर्यो। जब सोलोमन राजा भयो, सोलोमन पनि त्यस्तो धन्यवादी थिएन, उसले बाउले गरेको कुरालाई मात्रै जस्ट गरिरहेको देखेको थियो। तर परमेश्वरले उसलाई ज्ञान बुद्धि दिनुभयो, तर त्यो ज्ञान बुद्धिले उसले त्यस्तो केही पनि हासिल गरेन एज सच। उसले आफ्नो जीवनको अयास सबै कुरा गर्यो, लास्टमा गएर सबै कुरा व्यर्थ रहेछ मात्रै भन्यो। सो हाम्रो लाइफमा नि जब हामी अगाडि बढ्दैछौँ, हेर्नुहोस् प्रियहरू, हामी अगाडि बढ्दै गर्दाखेरि यस्तो पोइन्ट्सहरू आउँछ हाम्रो लाइफमा जहाँ चाहिँ हामी परमेश्वरलाई रिमुभ गर्न चाहन्छौँ। सो आज त्यो रिमुभ गर्ने थुप्रो थुप्रो हामीलाई अल्मलाउने कुराहरू छ, पापहरू छ, थुप्रो टन्ठाहरू छ, जसले चाहिँ नि हामीलाई त्यो कुरा गर्न सिकाउँछ, जसले चाहिँ जस्तो कि इन्टरनेट, फोन है, फ्रेन्ड सर्कल, थुप्रो कुराहरू छ। अब के हुन्छ, सानो सानो केटाहरू बसिकन उनीहरूले पोर्नोग्राफी हेर्दै गरेको हुन्छ। सानो सानो छोराछोरीहरू सिक्दैछ, उसले त्यो सिक्दैछ, आमाबाउले याद नै गरेको छैन। अब त्यो चाहिँ कहाँबाट आयो, त्यो नानीले कहाँबाट सिक्यो भन्दाखेरि चाहिँ it is the part of that foolishness, त्यो मूर्खताको एउटा हिस्सा हो। अनि त्यो मूर्खतालाई चाहिँ निकाल्नु पर्ने हुन्छ। सो त्यो निकाल्दै गर्दाखेरि चाहिँ उसलाई राखेर राम्रोसँगले सम्झाउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, हेर यो कुरा चाहिँ तिमीले लुकाउनु पर्दैन, यो कुरा लुकाउनु पर्दैन, यो चाहिँ हरेक बालककोमा हुन्छ, हरेक परिवारमा हुन्छ यो कुराहरू। सो त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई लुकाउनुभन्दा बेस्ट चाहिँ हामी यसलाई डिल गरौँ, किनभने यो कुरा, यो मूर्खतासँग चाहिँ तिमी एक दिन यस्तो ठाउँमा पुग्छौ कि परमेश्वर नै छैन। अब यो यरोबामको बारेमा हेऱ्यो भने चाहिँ यरोबाम चाहिँ एकदमै मेहनती थियो, एकदमै ब्रिलियन्ट थियो। सो जब परमेश्वरले उसलाई राज शासन दिनुभयो नि, उसलाई कस्तो लाग्यो, it is because of my brilliance, म एकदमै हार्ड वर्किङ हो। सो यो उसलाई नि राजा बनाउनुभन्दा पहिला चाहिँ यरोबामलाई चाहिँ सोलोमन राजाले मार्नु खोजेको थियो, तर ऊ चाहिँ गएर मिश्र देशमा बसेको हुन्छ। सो यसको हिस्ट्री पनि म अलिकति तपाईँहरूलाई बताउन चाहन्छु है, किनभने अस्तिदेखि हामीले सिन अफ यरोबाम एकैचोटि हेर्दैछौँ, तर अलिकति म तपाईँलाई बताउनु पर्यो। सो जब सोलोमन राजाले पाप गर्नु थाल्यो, त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ यसरी लेखेको छ, First Kings chapter 11 verse 26 लाई तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भने, नबातका छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनको एकजना अधिकारी जेरेदका एक एफ्राइमी थिए। तिनकी विधुई आमा सरुवा थिइन्। तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिएको छ। सोलोमनले टेवा दिने गाराहरू बनाएका थिए र आफ्ना पिता दाउदको सहरको चिरो बन्द गरिदिएका थिए। यरोबाम चाहिँ एक होनहार, होनहार भनेको चाहिँ एकदमै ब्रिलियन्ट, यरोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफको घरानाको सारा बेगार काम गर्नेहरूको नाइके खटाइदिए। सो बेगार भनेको लेबरर्सहरूको उसलाई के बनाइदियो, एउटा लिडर बनाइदियो। त्यसै बेलामा यरोबाम यरुसलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोको अगमवक्ता अहियोले तिनलाई बाटोमा भेटे। अहियोले तिनलाई नयाँ खास्टो ओढेका थिए। बाटोमा तिनी दुई मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियोले त्यो च्यातेर 12 टुक्रा पारे। तब उनले यरोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सोलोमनको हातबाट राज्य खोस्नेछु र तँलाई 10 कुल दिनेछु। तर मेरो दास दाउदको खातिर इजरायलको सबै कुलबाट चुनेको सहर यरुसलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरूका अस्तारोत देवी र मोआबको देवता कामोस र अमोनीहरूको देवता मोलेकलाई पूजेका छन् र मेरो मार्गमा तिनीहरू हिँडेका छैनन्, न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्, न सोलोमनको पिता दाउदले गरे झैँ मेरो धार्मिक विधिहरू मानेका छन्। तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन। मेरो आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाँचुन्जेल त्यसलाई शासक बनाएको छु। त्यसको छोराको हातबाट लिएर 10 कुलको राज्य चाहिँ तँलाई दिनेछु। मेरो नाउँ राख्नलाई चुनेको सहर यरुसलेममा मेरो सामुन्ने मेरो दास दाउदको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसको छोरालाई दिनेछु। तैपनि तँलाई चाहिँ तँलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेको सबैमाथि तैँले शासन गर्नेछस्, तँ इजरायलको राजा हुनेछस्। यदि मेरो दास दाउदले गरे झैँ तैँले मेरो आज्ञाहरू गरिस् र मेरो मार्गमा हिँडिस् र मेरो धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ तँलाई दिनेछु। यसैको कारण म दाउदको सन्तानहरूलाई विनम्र तुल्याउनेछु तर सधैँसम्म त होइन। त्यसपछि सोलोमनले यरोबामलाई मार्न कोसिस गरे, तर यरोबाम मिश्र देशको सिसक राजा कहाँ भागेर गए र सोलोमनको मृत्यु नहुन्जेल त्यही नै रहे। सो के भयो, सोलोमन राजाले मार्नु खोज्यो। अब परमेश्वरले उसलाई अगमबानी दियो, थाहा पायो सोलोमन राजाले पनि समाहो, अनि के गर्यो, उसलाई मार्ने कोसिस गर्यो। अनि यो मान्छे चाहिँ के भन्दैछु, एकदमै होनहार थियो, एकदमै ब्रिलियन्ट थियो। सो उसले चाहिँ नि एउटा मिस्टेक के गर्यो भन्दाखेरि चाहिँ प्रभुले चाहिँ मलाई मेरो ब्रिलियन्सले दिनुभएको हो भनिकन होइन, परमेश्वरले त्यो सिंहासन चाहिँ परमेश्वरले चुनावले दिनुभएको थियो। It was because of the choice. त उसले के गर्यो, उसले एउटा थ्योरीलाई ल्यायो अनि त्यो थ्योरीलाई चाहिँ उसले के गर्यो, जब राजा हुने बित्तिकै है, अब यसको पछाडि लामो घटना छ। सो तपाईँले तपाईँको फ्यामिली अल्टरमा पहिलो राजा है, तपाईँले 11 अध्याय र पहिलो राजा 12 अध्याय पढ्नुहोस्। सो तपाईँले त्यहाँ अब यो मैले भन्दाखेरि त अहिले डल्लै टाइम जान्छ। सो तपाईँले आज तपाईँको फ्यामिली अल्टरमा चाहिँ यसलाई डिस्कस गर्नुहोस्। सो रहबामको केस स्टडी गर्नुहोस् तपाईँको फ्यामिलीमा। सो रहबामको केसलाई तपाईँले स्टडी गर्दै गर्नुहुँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि यो उठ्यो, त्यहाँदेखि उसले सुनको बाछा जुन चाहिँ बनायो त्यो चाहिँ के थियो भने फर्स्ट थिङ बालकको हृदयभित्र भएको मूर्खता अब बाहिर देखा पर्न थाल्यो। सो हामीले उसको फ्यामिलीको बारेमा पढ्दै गर्दाखेरि है बेसी भेटाएनौँ नि हामीले। ऊ चाहिँ नाबातको छोरा थियो र ऊ के थियो, उसको आमा चाहिँ सरुवा थियो है, एउटा विधुवी आमा। त्यो नाबात पनि मरिसकेको थियो। सायद त्यो आमाले कहिले पनि त्यो छोरालाई अनुशासनमा हुर्काउनु पाएन होला, यसको त बाउ पनि मरेको है, सानोदेखि नै यसले बाउको माया पाएन। कतिजनाको त्यस्तो थ्योरी हुन्छ नि, त्यसले गर्दाखेरि अनुशासन दिँदैन एकदमै। कसैले अनुशासन गर्यो, गलत कुरा गर्दैछ देखाइदियो भने पनि पुरा ओर थाप्ने हुन्छ नि आफ्नो छोराछोरीको। किन उसले के भन्छ, यसको त सानोमै बाउ खसेको, त्यसले गर्दा नहेप है, राम्रै कुरा भन्दैछ भने उसको माइन्डमा के हालिदिँदैछ, तँलाई हेप्दैछ है, तँलाई घृणा गर्दैछ। कतिजनाले नि हो यस्तो बिल्डअप गर्छ आमा बाउहरूले आफ्नो छोराछोरीको अगाडि त्यस्तो स्टेटमेन्ट दिँदै गर्दाखेरि चाहिँ नि हो त्यो रङ कुरा चाहिँ यस्तो म्याग्नेटले जस्तै पक्रिन्छ, उसले ट्याप्पै पक्रिहाल्छ। किन? त्यो चाहिँ मूर्खताले एट्र्याक्ट गर्ने कुरा हो। सो अघि हामीले के पढ्यौँ, भजन सङ्ग्रह 14:1 मूर्खले चाहिँ आफ्नो मनमा के भन्छ, there is no God. तर उसलाई त यो अगमवक्ताले आएर भनेको थियो नि, अगमवक्ताले भनेर आएको थियो। सो यो मान्छे जब भागेर मिश्र देशमा गयो, त्यो मिश्र देशको राजाले पनि उसलाई त्यहाँ पनि उसको पुरा उन्नति भयो। किन? यो मान्छे ब्रिलियन्ट थियो, एउटा quality was very brilliant. So मिश्र देशको राजाले पनि उसलाई उसको एउटा बहिनीसँग विवाह गरिदिएको थियो। मतलब एउटा के भन्नु है, उसको एउटा के भन्नु अब उसको एउटा फ्यामिली देख्छौँ हामी। सो उसको वेल टु do भयो, उन्नति भयो, सफलता आयो। तर कतिपल्ट चाहिँ हामी के हुन्छ भने उन्नति भयो, सफलता आयो भन्दैमा अनुशासनलाई अवहेलना गर्छ। सो अनुशासन चाहिँ त्यो चाहिँ it is the character of God, परमेश्वरको चरित्र हो। परमेश्वरको चरित्र बाइबलमा भनेको छ, आफूले प्यारो गरेको छोरालाई चाहिँ नि उहाँले कोर्रा लगाउनुहुन्छ भनेको छ। परमेश्वर चाहिँ त्यस्तो क्यारेक्टरमा अनुशासन गर्नुहुन्छ, उहाँले चाहिँ पुरा पुरा अनुशासन गर्नुहुन्छ। सो म एज अ फादर मैले अरूहरूलाई सिकाउनुभन्दा पहिला चाहिँ मेरो छोराछोरीलाई अनुशासन गरेकै हुनुपर्छ। अनि मेरो छोराछोरीले पनि खुसीसँगले अनुशासनलाई लियो भने के हुन्छ भने जुन अनोइन्टिङ प्रभुले मेरो जीवनमा राख्नु भएको छ उनीहरूको लाइफमा पनि एक दिन आइहाल्छ, त्योभन्दा ठुलो हुन्छ, ठुलो हुन्छ। तर त्यो अनोइन्टिङसँग चाहिँ उनीहरू रिबेल गर्यो, रिबेलियस भयो भने चाहिँ के हुन्छ भने उनीहरूको जीवनमा आउँदैन। आज मेरो छोराछोरी हुर्किएको छ, तर मलाई थाहा छैन अहिलेसम्मको अनुशासन उनीहरूले कसरी लेख्छ जीवनमा है। त्यो चाहिँ उसको अगाडिको दिनहरूमा देख्न थाल्छ। तर अहिलेसम्म त राम्रै छ, गुड रिपोर्ट। तर कतिको इमान्दार थियो त्यो अनुशासनलाई लिँदै गर्दाखेरि, त्यो त भावी दिनले बताउँछ।
अब उसले सही कुराले सुनेको छ भने उसले दुःख पाउँदैन, उसले चित्त दुखाएको छैन, हरेक शिक्षालाई ग्रहण गरेको छ भने उसले कहिल्यै जीवनमा दुःख पाउँदैन। तर गरेको छैन भने चाहिँ त्यसको कन्सिक्वेन्सेसहरू आउनु थाल्छ। सो परमेश्वरको राइचियसनेसमा एकदम ट्रान्सपेरेन्टली म मेरो छोराछोरीलाई अनुशासन गर्छु। यहाँ अरू बेला भन्दै गर्दाखेरि पनि भन्छु थुप्रो कुराहरू, किनभने त्यो जीवनमा घट्दै गरेको साँच्चैकै घटनाहरू हो। तर यहाँ के देख्छौँ भने नि, अब जब यो मान्छेले अल्टर बनायो, फल्स अल्टरलाई बनायो, उसले के गरेको छ यहाँ हेर्नुहोस् है नक्सामा। उसले राजा हुने बित्तिकै उसले चारवटा कुरालाई गर्यो। उसले के गर्यो? उसले चारवटा कुरालाई ल्यायो। नम्बर 1 के थियो? कम्पिटेन्सीलाई ल्यायो। सो उसको वरिपरि जो पनि छ सबैलाई हटाइदियो, सबैलाई हटाइदियो, इभन परमेश्वरलाई पनि है। त्यहाँसम्मको कम्पिटेन्सी आयो, त्यहाँसम्मको। त्यो चाहिँ नि शैतानिक हो नि त। शैतानले के भनेको थियो? आइजाया च्याप्टर 14 चाहिँ शैतानले भनेको थियो, म मेरो सिंहासन चाहिँ परमेश्वर जत्तिकै उठाउँछु, सो परमेश्वरलाई रिमुभ गर्छु। कोही कोही बेला नि हामी किन मिलेर सेवकाई गर्न सक्दैनौँ भन्दाखेरि नि हाम्रोमा कम्पिटेन्सी आयो भने सक्दैन। मैले चाहिँ म जससँग सेवकाई गर्छु उसँग कम्पिटेन्सी आयो भने चाहिँ म मिलेर सेवकाई गर्न सक्दिनँ है। त्यसको बादमा कम्पिटेन्सीको बादमा चाहिँ के आउँछ, एउटा मान्छे कन्ट्रोलिङ हुन्छ, कन्ट्रोलिङ हुन्छ, एकदमै नियन्त्रण गर्ने हुन्छ। अनि त्यसको बादमा उसले के गर्छ, झुट बोल्नु थाल्छ। अनि त्यहाँदेखि उसले झुटलाई स्थापित गर्नु थाल्छ, झुटलाई स्थापित गर्नु थाल्छ। त्यो चाहिँ के थियो? रहबामको पाप थियो। सो यसरी चाहिँ नि उसले के गर्यो, परमेश्वरलाई नै हटाइदियो। लास्टमा परमेश्वरलाई नै रिमुभ गरिदियो, जुन चाहिँ परमेश्वरले चाहिँ नि उसलाई तल धुलोको कणाबाट उठाएर माथि राख्नु भएको थियो। हेर्नुहोस् नानीहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जहाँ पनि हुनुहुन्छ है, तपाईँको फ्यामिलीलाई नि प्रभुले उठाएर माथि राख्नु भएको हो। म सधैँ मेरो छोराछोरीलाई भन्छु, हामी चाहिँ नि तल फुटपाथको मान्छेहरू हो, तर प्रभुले उठाएर हामीलाई माथि राख्नु भएको हो। हामी सधैँ धन्यवादी हुनुपर्छ, सधैँ नै धन्यवादी है। मलाई खाना मनपर्ने प्लेटमा आओस् धन्यवाद, मन नपर्ने आओस् धन्यवाद, धन्यवादी हुनुपर्छ। धन्यवादी भएन भने चाहिँ के हुन्छ भने नि, हाम्रो यस्तो पोइन्ट आउँछ एक दिन हामी परमेश्वरलाई नै रिमुभ गरिदिन्छौँ, यस्तो ब्लाइन्ड हुन्छ। शैतानको कोसिस नै त्यही हो, एउटा मान्छेले आफ्नो जीवनबाट परमेश्वरलाई रिमुभ गर्यो भने चाहिँ उसको सबै कुराहरू, उसले परमेश्वरलाई रिमुभ गर्यो भने चाहिँ उसको सबै कुराहरू चाहिँ रिमुभ हुन थाल्छ। सो त्यसले चाहिँ के लिएर आउँछ, जहिले पनि त्यसले त्यस्तो किसिमको विचारहरू लिएर आउँछ। सो यरोबामले के गर्यो, अब अघि मैले फर्स्टमा भने नि, एउटा जस्तो मेरो यो शरीर छ, यो शरीर अहिले तपाईँले बाहिर देख्दै गरेको स्किन छ, स्किनको भित्र मसल्स, फ्लेस, भेन्स है, के के कुरा छ। त्योदेखि भित्र चाहिँ के छ, बोनको स्ट्रक्चर छ, बोनको स्ट्रक्चर छ। सो त्यो बोनको स्ट्रक्चर नहो भने चाहिँ यो सबै यसरी औँला यसरी बस्ने थिएन, मासु यतिको राखेको सबै डल्लो पर्थ्यो है, अनुहार यसरी मिल्ने थिएन। यो मतलब यहाँ बोन्स नभए चाहिँ के हुन्थ्यो, अनुहार सबै सोरेर तल झर्थ्यो। सो यहाँ मसल्सहरूलाई फिट हुनुको लागि चाहिँ त्यही प्रकारले बोन्सहरूमा ग्याप्सहरू छ थुप्रो है। सो त्यो स्ट्रक्चरमाथि चाहिँ यो बडी बनिएको हो नि त। त्यस्तै प्रकारले शैतानले पनि नि जब त्यसले डुप्लिकेट बनाउनु पर्ने हुन्छ नि, त्यसले पहिला एउटा स्ट्रक्चरलाई तयारी पार्छ, एउटा स्ट्रक्चरलाई तयारी पार्छ। अनि त्यो स्ट्रक्चर चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चारवटा कुरा थियो त्यसको स्ट्रक्चरमा चाहिँ। सो यो चारवटा कुरा के के थियो यहाँ हेर्नुहोस् स्क्रिनमा। सो उसले के गर्यो, फल्स वर्सिपर्सहरूलाई क्रिएट गर्यो। अनि नम्बर 2 के गर्यो, फल्स अल्टरलाई उसले के गर्यो, क्रिएट गर्यो। त्यहाँदेखि के गर्यो, उसले फल्स फिस्टहरू बनायो। त्यहाँदेखि उसले आफ्नै मन्थ्स अनि डेट्सहरू बनायो। सो त्यसलाई चाहिँ, यो थ्योरीलाई चाहिँ के भन्छ अरे, रिप्लेसमेन्ट थ्योरी है। यसलाई चाहिँ के भन्दो रहेछ, रिप्लेसमेन्ट थ्योरी। याद राख्नुहोस् है, यो थ्योरीलाई चाहिँ रिप्लेसमेन्ट भन्छ। सो हामीले चाहिँ रिप्लेसमेन्ट थ्योरी ल्याउनु हुँदैन कहिले पनि। सो यो थ्योरी ल्याएपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि परमेश्वरलाई हटाउँछौँ, हाम्रो लाइफबाट परमेश्वरलाई हटाउँछौँ। सो यहाँ हामीले दोस्रो राजा, पहिलो राजा 12 अध्यायमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ उसले अब ऊ त किङ थियो नि त, अब ऊ राजा थियो, ऊ आफ्नै पर्सनल हो भने त उसले के गर्यो त्योसँग साह्रै फरक पनि पर्ने थिएन होला, ऊ एक्लै मात्रै नरक जान्थ्यो। तर अब शैतानको कोसिस चाहिँ के थियो भने एउटा मान्छेलाई मात्रै नरक लानु हुँदैन, उसलाई इक्जाम्पल बनाइकन धेरैजनालाई नरक लान चाहन्छ। सो अस्ति मैले तपाईँलाई फिडब्याकमा पठाउनुहोस् भनेको थियो, नरक चाहिँ कसको लागि तयारी बनाएको? नरक चाहिँ शैतान र त्यसको दूतहरूको लागि तयारी बनाएको हो। म्याथ्यू च्याप्टर 25 ले भन्छ नरक चाहिँ शैतान र त्यसको दूतको लागि बनाएको हो। सो त्यो ठाउँमा चाहिँ शैतान जानु चाहँदैन एक्लै। सो त्यसले चाहिँ के गर्नु चाहन्छ, धेरै परमेश्वरको इमेजमा बनिएको मान्छेहरूलाई त्यसले लानु चाहन्छ है। त्यसले चाहिँ परमेश्वरसँग बदला लिने तरिकै त्यही हो, परमेश्वरको स्वरूपमा बनिएको मान्छेलाई नरकुण्डमा लानु चाहिँ त्यसले परमेश्वरलाई लिन सक्ने बदला हो। तर परमेश्वरलाई त्यसले बदला लिन सक्दैन, त्यो त मान्छेको आफ्नै चुनाव हो। परमेश्वर हार्नुहुन्न, परमेश्वर शैतानसँग कहिले पनि हार्नुहुन्न, इक्वल नै छैन। तर तपाईँले चाहिँ नि आफ्नो त्यो ग्लोरीलाई गुमाउन सक्नुहुन्छ। सो रहबामले के गर्यो, यदि यो राजालाई नै मैले यो काम गर्नुमा कन्भिन्स गरेँ, राजालाई नै मैले यदि प्रयोगमा ल्याएँ भने चाहिँ के हुन्छ, ब्याटल त जितिहाल्छ। राजालाई नै के गर्यो उसले, काममा ल्यायो नि त, राजालाई नै उसले चलाउन थाल्यो। थुप्रोपल्ट नि हो यसरी शैतानले काम गर्छ, राजालाई नै त्यसले चलाउँछ, राजालाई नै प्रयोग गर्छ। सो राजालाई नै प्रयोग गरेपछि त के भयो, अब सकिएको कुरा, राजालाई नै प्रयोग गर्दैछ। त हाम्रो जीवनमा पनि नि हामी परमेश्वरसँग हिँड्दै गर्दाखेरि है तपाईँको इन्फ्लुएन्सको पोस्टलाई त्यसले चलाउन चाहन्छ। सो जहिले पनि रिप्लेसमेन्ट थ्योरी ल्याउनुको लागि चाहिँ त्यसले तल है एक कसैकोसँग इन्फ्लुएन्स नै नभएको मान्छेलाई चलाउँदैन, त्यसले जहिले पनि इन्फ्लुएन्सियल मान्छेलाई चलाउँछ। जस्तो कि मुभीको star, movie star, sports star है, या त कुनै एउटा ग्रेट लिडर है, कि त एकदमै पढेको ठुलो मान्छे, कि त एकदमै ज्ञानी, संसारमा संसारले मानिलिएको ज्ञानी मान्छेलाई प्रयोग गर्न चाहन्छ। सो त्यो चाहिँ त्यसको क्रममा त्यसले त्यो काम गर्ने कोसिस गरिरहेको हुन्छ। हेर्नुहोस्, सो हामी चाहिँ कहिले पनि त्यस्तो कुराहरूसँग इन्फ्लुएन्स हुनु हुँदैन। हामीले बुझ्नुपर्छ, ओ मेरो लागि ल्याएको अनुशासन चाहिँ कस्तो ठुलो छ। यदि अनुशासन छैन भने चाहिँ रिप्लेसमेन्ट आउँछ, एक दिन एक दिन रिप्लेसमेन्ट थ्योरी आउँछ। सो त्यो चाहिँ भ्याल्यु हो, त्यो चाहिँ भ्याल्यु हो। तपाईँहरू कतिजना पश्चिमी देशमा हुनुहुन्छ जहाँ त आमाबाउले छोराछोरीलाई छडी पनि लाउनु पाउँदैन, केही भन्नु पनि पाउँदैन, उल्टा कानुन लगाइदिन्छ। अनि त्यसको चाहिँ नि धेरै दुरुपयोग हुन्छ नानीहरूले अनुशासन नलिनको लागि। अब त्यो त संसारले बनाएको तरिका हो नि। तर तिमीले परमेश्वरको वचनमा बुझ्छौ भने चाहिँ तिमीले भन्छौ आफ्नो आमाबाउलाई, तपाईँले मेरो जीवनमा मलाई अनुशासन गर्ने म तपाईँलाई अधिकार दिन्छु, मलाई अनुशासन गर्नुहोस्। दाउदले चाहिँ के भन्यो, धर्मात्माले चाहिँ मलाई पिटोस्, त्यो चाहिँ मेरो लागि के हो, एउटा औषधि हो, त्यो चाहिँ मेरो लागि शिरको उत्तम तेल हो। त शैतानले चाहिँ के भन्छ, अनुशासन गर्नु नदे, नो डिसिप्लिन, अनुशासन नगर्नु। हामी जब सानोमा स्कुलमा पढ्थ्यौँ, स्कुलमा पढ्दाखेरि त हामी त्यति साह्रो बेसी पिटाइ खान्थ्यौँ स्कुलमा है, टिचर्सहरू त एकदम डर लाग्थ्यो, पिटाइ खान्थ्यो, गौरी बेतले धुला खान्थ्यो। है, आज त टिचर्सहरूले स्टुडेन्टलाई केही भन्नै पाउँदैन है, केही भन्यो भने उल्टा कानुन लाग्छ। हो, कतिजना त्यसमा नराम्रो मान्छेहरू पनि हुन्छ, तर सबै त होइन नि त। तर के भयो, अब केही भन्नु हुँदैन। सो सबैजना बिग्रिरहेको छ, नाश भइरहेको छ, नाश भइरहेको छ। किन भन्ने आँट नै छैन, भने कि त कानुन लागिहाल्छ, भने कि कानुन लागिहाल्छ। तर तपाईँ आमा बाउ चाहिँ तपाईँको जिम्मालाई पुरा गर्नुहोस् है। कसैको भरमा तपाईँले त्यत्तिकै आफ्नो छोराछोरीलाई नछोड्नुहोस्, तर आत्माको भरमा, वचनको भरमा, सत्यताको भरमा जब हामी काम गर्न थाल्छौँ नि, त्यो चाहिँ फेल हुँदैन फेरि है। जब हामी सत्यतामा भरोसा पर्छौँ नि, त्यो चाहिँ फेल हुँदैन, त्यो चाहिँ सफल हुन्छ, that will succeed. So कतिपल्ट के हुन्छ, हामी त्यसरी छोडिदिन्छौँ, कतिवटा कुराहरूलाई त्यत्तिकै हामी त्यागिदिन्छौँ, लताइदिन्छौँ, अनि हामी बेवास्ता गर्छौँ। सो यो ब्रुड अफ भाइपर चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ, ब्रुड अफ भाइपरको बारेमा यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ, है तिमीहरूले कहिले पनि राम्रो कुरा गर्नु सक्दैनौ है, यसरी भनेर लेखेको छ। म्याथ्यू च्याप्टर 12 को 32 देखि लिएर म पढ्न चाहन्छु। अब मैले सक्नु आँटेँ आजको मेसेजलाई।
है। मसँग फ्यु मिनट्स छ, तर यो कुरालाई म एक्सप्लेन गर्न चाहन्छु। सबैजनाले खोल्नुहोस् म्याथ्यू च्याप्टर 12 को 33 देखि, मत्ती 12 को 33 पददेखि हामी पढौँ। यहाँ यसो भनेर लेखेको छ, पढ्न चाहन्छु। मत्ती 12 को 33, कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनकि फलबाट नै रुख चिनिन्छ। कतिजनाले चाहिँ नि रुखलाई खराब बनाउनेपट्टि जान्छ, अनुशासन लिँदैन, लिनु मान्दैन, रोक्छ, अनि के हुन्छ? खराब हुन्छ त्यो। किनकि फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ र असल कुरा बोल्न सक्छौ, किनकि हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। सो प्रभुले के भन्नुभयो? फरिसी शास्त्रीहरूलाई भन्नुभयो, सर्पको बच्चाहरू तिमीहरूभित्र असल कुरा छँदै छैन है। ए सर्पको बच्चा हो, तिमीहरू आफै दुष्ट छौ र असल कुरा बोल्न सक्छौ। कतिजनाले कहिले असल बोल्न सक्दैन नि, अर्काको निन्दा, विरोध, गाली गलोच त्यतिमै मात्रै बसिरहेको हुन्छ है। किन? ऊभित्र असल कुरा केही छैन। त्यस्तो मान्छेलाई चाहिँ तपाईँले सिकाउने, कन्भिन्स गर्ने कोसिस गर्दा पनि हुँदैन। तर यदि हामीले त्यो अनुशासनको त्यो प्रणालीलाई चाहिँ हामीले सही बनायो भने चाहिँ के हुन्छ भने हामीबाट जस्तै गऱ्यो भने पनि धार्मिकता नगरी सक्दै सक्दैनौँ, सत्य नबोली सक्दै सक्दैनौँ, पवित्रताको जीवन नजिई सक्दै सक्दैनौँ। सो यहाँ भन्दैछ, किनभने हृदयमा भरिएको कुरा नै मुखबाट निस्कन्छन् भनेको छ। जुन कुरा चाहिँ मान्छेको हृदयभित्र छ नि, त्यही चाहिँ मान्छेको मुखबाट निस्कन्छन् अरे। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ। सो बाइबलले भन्दैछ, असल मान्छेले चाहिँ के गर्छ? आफूभित्र भएको असल थोकबाट असल थोकहरू बाहिर निकाल्छ। सो तिमीले अनुशासनलाई लिएका छौ भने चाहिँ के हुन्छ भने तिमीभित्र असल असल थोकहरू थुप्रेको हुन्छ, असल राम्रो कुरा है। तिम्रो बोली राम्रो छ, तिम्रो व्यवहार राम्रो छ, तिम्रो सोच राम्रो छ, तिम्रो जुन चाहिँ वाइल्ड बेहोरा छ फुलिसनेसको, त्यो वाइल्ड बिहेभियर के हुन्छ अब त्यो चाहिँ ट्रेन भएर गुडनेसमा चेन्ज भएको हुन्छ। अब नि यसको एउटा इक्जाम्पल भन्छु ल म तिमीहरूलाई, यसको एउटा इक्जाम्पल भन्छु। पहिलाको समयमा चाहिँ, अब आजको दिनहरूमा चाहिँ लडाइँ जित्नुको लागि चाहिँ मान्छेको अब डरलाग्दो डरलाग्दो वेपन्स हुन्छ, आर्मी हुन्छ है, एकदमै मिसाइल्सहरू हुन्छ, त्यहाँदेखि अब वारफेयरको विभिन्न वेपन्सहरू हुन्छ। तर पहिलाको समयमा जब त्यस्तो डिस्कभरिजहरू केही भएको थिएन, त्यति बेला चाहिँ लडाइँ चाहिँ केले जित्थ्यो भन्दाखेरि चाहिँ लडाइँ चाहिँ घोडाले जित्थ्यो अरे है। कसको घोडा चाहिँ भयङ्कर बलियो छ र दामी छ, त्यो घोडाको बलमा चाहिँ उनीहरूले लडाइँलाई जित्थेछ। अनि बाइबलमा पनि हामी देख्छौँ नि, जब जब पनि कतिवटा शत्रुलाई हराउँदाखेरि चाहिँ घोडाको ढोड नसै काटिदिन्थ्यो, मेन मेन भेन नै काटिदिन्थ्यो। अनि त्यो काटेपछि त्यो घोडा इन्भ्यालिड हुन्थ्यो, मरिहाल्थ्यो। अनि के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो घोडा चाहिँ उनीहरूले कसरी ल्याउँथेछ भन्दाखेरि चाहिँ त्यो घोडा ल्याउनुको लागि चाहिँ अब घोडा त एकैचोटि डोमेस्टिक हुँदैन, वाइल्ड हुन्छ। सो उनीहरू जङ्गलमा जान्थेछ। अनि त्यो रोमन्सहरूले चाहिँ के गर्थ्यो भने जङ्गलको एकदमै जङ्गली घोडा, डरलाग्दो जङ्गली, त्यसलाई एउटा मान्छेले पक्रिनु पनि सक्दैन है। त्यसलाई पक्रिनु त 20-25 जना मान्छे चाहिन्छ। यति साह्रो बलियो, यति साह्रो डरलाग्दो अब बलियो स्ट्रङ नि, त्यो घोडा कुदेर गएर किल्चिदियो भने मान्छे मारिदिन्थ्यो। सो त्यो घोडालाई पक्रिनु हो भने चाहिँ उनीहरूलाई ठुलो फौज चाहिन्थ्यो एउटा घोडालाई पक्रिनुको लागि। एउटा घोडालाई पक्रिनुलाई चाहिँ एकदम स्ट्रङ स्ट्रङ मान्छेहरू चाहिँ 25 जना 30 जना लाग्थ्यो। सो त्यो घोडालाई चाहिँ उनीहरूले त्यसरी पक्रेर लिएर आउँथ्यो, एकदमै वाइल्ड हुन्थ्यो त्यो घोडा। अनि त्यो घोडालाई चाहिँ ल्याएर एउटा ट्रेनरको हातमा सुम्पिदिन्थ्यो, ट्रेनरको हातमा। सो त्यो ट्रेनरले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ अब त्यो वाइल्ड हर्स छ, यस्तो डरलाग्दो स्ट्रङ छ, त्यसले किल्चिदियो भने पनि है, त्यसले किल्चिदियो भने मरिहाल्छ। घोडाले पछाडिको खुट्टाले यसरी ब्याक किक दियो भने जे पनि उसको अगाडि छ फुट्छ। मतलब स्ट्रङ एनिमल्सहरू जस्तो कि लायनहरू, टाइगरहरू, चिताहरू पनि के हुन्छ, त्यसको त्यो ब्याक किकले भेट्यो भने चाहिँ मर्छ। यति साह्रो स्ट्रङ हुन्छ त्यो, त्यसको त्यो स्ट्रेन्थ त्यस्तो डरलाग्दो स्ट्रेन्थ हुन्छ। सो त्यसले गर्दाखेरि घोडाको त्यो पोजिसनमा कहिले पनि बस्दैन एनिमल। बसिहालेर लाग्यो भने चाहिँ मोस्ट अफ देम उनीहरूको टाउको फुटेर मर्छ या के भएर, किनभने त्यो एकदमै स्ट्रङ ब्लो हुन्छ, स्ट्रङ ब्लो हुन्छ। सो के भएछ भन्दाखेरि चाहिँ यो रोमन सोल्जर्सहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो घोडाले ल्याइकन उनीहरूले ट्रेन गर्थ्यो, उनीहरूले ट्युन गर्थ्यो। अनि उनीहरूले ट्रेन गरेर उनीहरूले ट्युन गरिकन उनीहरूले के गर्थ्यो, त्यो घोडालाई एकदमै राम्रोसँगले सिकाउँथ्यो। सो त्यसलाई ट्रेन गर्नु, ट्युन गर्नु चाहिँ 3-4 वर्ष लाग्थ्यो, 3-4 वर्ष लाग्थ्यो। त्यहाँदेखि त्यो घोडालाई जब ट्रेनिङ दिइसकेको हुन्थ्यो, त्यो घोडा चाहिँ यति साह्रो वेल ट्रेन्ड हुन्थ्यो। त्यो घोडालाई चाहिँ अघि 20-25 जना मान्छेले यसरी पक्रिनु पनि सक्दैन थियो भने चाहिँ अब चाहिँ एउटा सिम्पल मान्छेले त्यो घोडामाथि चढ्ने घोडचढीले चाहिँ उसको खुट्टाको बुढी औँलाले कन्ट्रोल गरिदिन्थ्यो है। बुढी औँलाले यसो छुने बित्तिकै घोडाले बुझ्थ्यो अब रोकी भनेको। यसो गर्ने बित्तिकै दुईपल्ट या तिनपल्ट थिच्दाखेरि कुदेर जा उसले बुझिहाल्थ्यो त्यति ल्याङ्ग्वेज नै। अघि चाहिँ त्यो घोडा चाहिँ यस्तो वाइल्ड थियो, केही पनि बुझ्दैन थियो। तर त्यसको मतलब त्यसको स्ट्रेन्थ घट्यो होइन, त्यसको मतलब त्यसको बल घट्यो होइन, तर त्यसको बल त त्यत्तिकै नै हुन्थ्यो। त्यो जब डिसिप्लिन गरिसक्दाखेरि पनि त्यो त्यत्तिकै स्ट्रङ हुन्थ्यो। तर फरक चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ ऊ चाहिँ लडाइँको लागि, युद्धको लागि तयारी छ। सो कतिजना नानीहरू चाहिँ वाइल्ड हर्स जस्तै छ है, त्यसलाई जसले पक्रियो भने मारिदिइहाल्छ, त्यसले बाङबुङ बनाइदिइहाल्छ। यति साह्रो उसलाई पक्रिनु गाह्रो छ, समात्नु साह्रो छ है। हरेक बालक त्यस्तो हुन्छ। तर यदि उसले अनुशासन पायो भने चाहिँ यति साह्रो नम्र। अनि त्यो घोडालाई ट्रेन गरिसकेर चाहिँ नि त्यो घोडालाई के भन्थ्यो, मिक भनेर नाम दिन्थ्यो अरे। मिक भनेको चाहिँ है एकदमै highest degree of trained horse, सबैभन्दा हाइएस्ट डिग्रीको हर्सले चाहिँ के पाउँथ्यो नाम, मिक, नम्र भनिकन। तर नम्र भनेको चाहिँ कमजोरी है, एकदमै केही पनि गर्नु नसक्ने त्यस्तो होइन, भेरी स्ट्रङ तर भेरी डिसिप्लिन्ड। सो एउटा बालकको चरित्रलाई पनि नि सिकायो भने हो त्यस्तै हुन्छ। तिमीहरूले सिक्यौ अहिले नि यो कुरालाई सिक्यो भने you will be very strong तर भेरी डिसिप्लिन्ड। सो नम्र भनेको चाहिँ स्ट्रङ एन्ड डिसिप्लिन है। What is meekness? Meekness is strong and disciplined. Strong र इनडिसिप्लिनलाई चाहिँ मिक भन्दैन, त्यसलाई मिक भन्दैन, त्यसलाई चाहिँ मूर्ख भन्छ, फुलिस भन्छ। तर स्ट्रङ र डिसिप्लिन छ भने चाहिँ त्यसलाई मिक भन्छ। सो त्यसरी यो घोडालाई तालिम दिन्थ्यो। त आज यरोबामको लाइफको हामीले एउटा ब्याकड्रपलाई हेऱ्यौँ, किन चाहिँ उसले रिप्लेसमेन्ट थ्योरी ल्यायो, किन why did he remove God from his life, किन चाहिँ उसले रिमुभ गर्यो भन्दाखेरि चाहिँ किनभने बालकको हृदयभित्र जुन मूर्खता थियो उसको डिल भएको थिएन। आज त्यस्तै मूर्खता नि हरेक बालकभित्र छ, यहाँ छ, मेरो छोराछोरीमा छ, तपाईँहरू हरेकमा छ है। त्यसलाई चाहिँ नि अनुशासनको छडीले निकाल्न सकिन्छ। त म तपाईँहरूलाई एन्करेज गर्छु आजको यो वचनलाई सुन्दै गर्दाखेरि है, त्यो मूर्खतालाई आफ्नो जीवनमा रहन नदिनुहोस्, त्यसलाई निकाल्नुहोस्, रिमुभ it है। त्यो निकाल्नु भयो भने चाहिँ तपाईँ बलियो बनिनुहुन्छ, त्यो निकाल्नु भयो भने चाहिँ तपाईँ शक्तिशाली बनिनुहुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, तपाईँको भलाइको लागि, तपाईँको करुणाको लागि। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु म यति बेला प्रार्थना गर्छु, पवित्र आत्मा, आज जुन मूर्खताहरू हाम्रो बालकहरूको हृदयमा लुकेको छ अनि जुन अनुशासन गर्न नसक्ने क्षमताहरू, नचाहने क्षमताहरू, बहनाहरू प्रभु हामीमा लुकेको छ, प्रभु आज हामी सबै कुरालाई सरेन्डर गर्छौँ। अनि हाम्रो छोराछोरीहरूले अनुशासन गर्दै गर्दाखेरि आजदेखि यिनीहरूले बुझोस्, यो चाहिँ मेरो भलाइको लागि हो, मेरो लागि आशाको लागि हो, मेरो लागि भविष्यको लागि हो भनिकन प्रभु, अनि उनीहरूभित्र शान्ति र धार्मिकताको फल फलेको होस्। म प्रार्थना गर्छु पवित्र आत्मा, आजको यस दिन तपाईँको अगाडि आउँदै गर्दाखेरि प्रभु यो जुन सन्देश, एउटा गहकिलो कुरा तपाईँले आफ्नो छोराछोरीसँग भन्नुभएको छ, यिनीहरूले सुन्न सकोस्। तपाईँको वचनले भन्छ जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ सुनोस् भनिकन म प्रार्थना गर्छु र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि, धन्यवाद प्रभु तपाईँको करुणा अनि कृपाको लागि। म प्रार्थना गर्छु प्रभु तपाईँको मर्सी, तपाईँको गुडनेस, तपाईँको फेभर खोलियोस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,